अब वैशाख 1 गतेदेखि बैंकहरूले निक्षेपको ब्याजदर एकल बिन्दुमा झार्ने भएका छन्। वैशाखदेखि लिने निक्षेपमा अब 10% भन्दा तल हुने भएको छ। निक्षेपको ब्याज घटेपछि अब कर्जामा पनि क्रमशः ब्याजदर घट्दै जानेछ। नेपाल बैंकर्स सङ्घको बुधबार बिहान बसेको बैठकले 1 वैशाखदेखि लागू हुने निक्षेपको ब्याजदर 10% भन्दा तल नै कायम गरिने निर्णय गरिएको हो। वैशाखदेखि व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर 9.99 र संस्थागत मुद्दती निक्षेपको ब्याजदर 7.99 कायम गर्ने निर्णय भएको बैंकर्स सङ्घका अध्यक्ष सुनिल केसीले बताए। पछिल्लो समय बैंकहरूको ब्याजदर उच्च भएको भन्दै त्यसको विरोध हुँदै आएको थियो। ब्याजदर अचाक्ली महँगो भएपछि लामो समयदेखि अर्थतन्त्रमा मन्दी छाएको छ। नयाँ लगानी हुन सकेको छैन। ऋणीहरू पनि प्रताडित भइरहेका छन्। कर्जा प्रवाह हुन सकेको छैन। निक्षेप बढे पनि कर्जा प्रवाह हुन नसकेपछि ब्याजदर घटाउने निर्णयमा बैंकर्स सङ्घ पुगेको हो। ब्याजदर घटाउनका लागि सरकारले पनि पहल गर्यो। प्रधानमन्त्री, अर्थमन्त्रीले पनि यसबीचमा ठोस पहल गरे। यता राष्ट्र बैंकका गभर्नर पनि बैंकिङ क्षेत्र सुरक्षित रहेको र अब बिस्तारै ब्याजदर घट्ने बताए। यही परिप्रेक्ष्यमा बुधबार बिहान बैंकर्स सङ्घको बैठक बसेर निक्षेपको ब्याजदर एकल अङ्कमा झार्ने निर्णय गरेको हो। अब क्रमशः कर्जाको ब्याजदर पनि घट्नेछ।